सबै दोहोरिया कलाकारभरि आएर भजन गाउँदै हिँडेका छन्। त्यही यसो छैन, यहाँ त संस्कृत पढेका पण्डितहरू आएको हुनाले गर्दा भक्तिमय भजन चलेको छ। म जस्तो पण्डित कथावाचकै हुनुहुन्छ उहाँहरू दुइटै। यहाँ दिउँसोमा पनि धेरै जसो गान बजाने, अब कोही एक लाग्यो भनेदेखि ल पैसा माग्छन् र मान्छे जाँदै नजाने। त्यसले गर्दा चेतनै भएन, हिन्दूहरूमा जागरणै भएन। जान्न पर्ने मैले भन्न खोजेको कुरा के हो भने सेतुबन्धलाई 2008 सालमा, ईसाको 8 सालमा म इन्डिया थिएँ, त्यो बेलामा नासा आएर चेक गर्यो र उसले चेक गरेर द्वारिकापुरीमा समुद्रका पिँधामा श्रीकृष्ण भगवानले बनाएको पुर छ भनेर व्याख्या गर्यो। त्यतिखेर कृष्ण भगवान वैकुण्ठ जाने बेला पुर डुब्यो भनेर हामीले भागवतमा कथा सुन्छौँ, सुन्दैनौँ? अहिले पनि छ भनेर नासाले प्रमाणित गर्यो। सेतुबन्ध कन्याकुमारीबाट श्रीलङ्का जानेवाला जुन सेतुबन्ध छ समुद्रमा दोहोरो जुन, यो चाहिँ मान्छेले बनाएको हो, अर्थात् कृत्रिम हो, not natural भनेर व्याख्या गरे। त्यस कारणले गर्दा सेतुबन्ध नेचुरल होइन, मानव निर्मित हो अथवा कसैले बनाएको हो भनेर प्रुफ गरेपछि श्रीराम कथा सत्य भयो कि भएन? सत्य भयो। अहिले पनि दक्षिण भारतमा पानीमा राख्यो भने उत्रिने ढुङ्गा पाइन्छन्। त्यो बेला पनि श्रीराम नाम लेखेर राखेपछि ढुङ्गा उत्रिन्छन् भनेर यहाँ रामायणमा शिवपुराणमा लेखेको छ। त्यस कारणले गर्दा हाम्रा पुराणहरू, हाम्रा शास्त्रहरू, हाम्रा जति पनि धर्मशास्त्र छन् सबै नै ऐतिहासिक दन्ते कथा होइनन्। यो त हाम्रो रियल हिस्ट्री हो, सही इतिहास हो, हाम्रो ऐना हो, हाम्रो दर्पण हो, हाम्रो पहिलाको पृष्ठभूमि हो। बोलो शङ्कर भगवानको। त्यही भएर सबैले घरमा धर्मशास्त्र ल्याउनु, सबैले पढ्नु, नारी पुरुष सबै जाति वर्गकाले पढ्नु भनेर अहिले हामीले नयाँ अभियान चलाइरहेका छौँ। बोलो नारायण भगवानको।
जय जय हो,
नयाँ काम गर्ने बेलामा भगवान सदा शिवजीको उपासना गर्न पर्ने भएको हुँदा भगवान श्री रामचन्द्र परमात्माले शिवलिङ्ग स्थापना गर्नुभयो। अनि पछिबाट रामेश्वर नाम राख्नुभयो भगवानले। रामले मानेका ईश्वर माने शिव भएको हुँदा रामेश्वर त्यही ज्योतिर्लिङ्गको नाम हो। अहिले रामेश्वर बोलो रामेश्वर भगवानको।
जय हो।
यहाँहरू चारधाम गर्न सवारी भयो भने रामेश्वर चाहिँ पाउनुहुनेछ। यही यहाँहरूलाई पनि मेरो पनि अनुरोध छ। किन भन्दा 12वटा ज्योतिर्लिङ्गको दर्शन गरेर अन्तिममा श्री पशुनाथ भगवान परमात्माको दर्शन गर्यो भनेदेखि शिव सायुज्य पक्का भनेर बताएको छ। अनि पछि बाट गएर श्री रामचन्द्र भगवान परमात्माले सदा शिवजीका चरणमा बिन्ती गर्नुभयो, हे भगवान, हे महादेव, यो दुर्जय समुद्र कसरी तरु, त्यो लङ्कापुरीमा गएर जब भयानक दानवसँग कसरी लडौँ? साथमा बाँदर मात्रै छन्, मान्छे भन्दा नाममा बिउ एउटा भाइ मात्रै छ, अरू कोही छैन। अब कसरी होला भनेपछि भगवान सदा शिव प्रकट हुनुभयो र रामचन्द्र भगवानलाई भन्नुहुन्छ, हेर बाबु, जो श्रीराम त्यही म शिव, जो म शिव त्यही श्रीराम। त्यस कारणले हनुमान मेरो अंशावतार हो, म सधैँ सँगै रहनेछु, तपाईँ लङ्कापुरीमा जानुहोस् भनेपछि भगवान श्री रामचन्द्र परमात्मा लङ्कापुरीमा जानुभयो र रावणलाई मारेर, कुम्भकर्णलाई मारेर लङ्कापुरीमा भूभार हरण गरिकन विभीषण नामका कान्छा भाइ रावणका उनलाई गद्दीमा राखेर अयोध्या नगरीमा फर्केर आउनुभयो। यही शिवलिङ्गको नाम हो रामेश्वर। मैले रामेश्वर शिवलिङ्गका बारेमा कथा सुनाएँ भनेर बताउनु भयो। अब 11वटा ज्योतिर्लिङ्गका बारेमा मैले कथा सुनाएँ। 12वटा ज्योतिर्लिङ्ग छन्, अन्तिमको शिवलिङ्गको नाम हो घुष्मेश्वर। अब घुष्मेश्वरका बारेमा कथा सुनाउन थालेँ, ध्यान दिएर सुन्नुहोस्। यो घुष्मेश्वर नामका भगवानको कथा सुन्नाले जब पुत्र प्राप्ति, धन प्राप्ति, अनि पछिबाट जब वैवाहिक दुःख रहेछ भनेदेखि जब जीवनमा अच्छा दाम्पत्य जीवन आदि प्राप्ति हुनेछ भनेर नैमिषारण्य पौराणिक धर्मक्षेत्रमा गुरु महाराज सुत पौराणिक आसनमा बसेर अहिले जब अगाडि कथा सुनाउन थाल्नुभयो। दक्षिण भारतमा एउटा देवगिरी नामको पर्वत छ, जहाँ सुधर्म नामका ब्राह्मण थिए। सु माने राम्रोसँग, धर्म जसले धर्म गर्छन् तिनीको नाम सुधर्म। पहिला पहिला नाम फेरि जस्तो काम गर्यो त्यस्तै हुन्थ्यो। हनुमाने दाढी बाङ्गो भएको हुनाले गर्दा हनुमान नाम राखे। भक्तहरूका हृदयमा रमाउने हुँदा राम नाम राखे। सुग्रीव भन्छ फेरि यो जब स्कन्द, जब यो गर्दनको भाग राम्रो भएको हुनाले गर्दा सुग्रीव नाम राखे। आजभोलि नाम राम्रा छैनन्।
सुलोचना नाम राखेका छन्, राम्रो आँखा भयो कि भन्ने अर्थ हुन्छ। आँखा हेर्दाखेरि मान्छे भागेर उता जान्थ्यो, कसो हो कि? वीरबहादुर नाम राखेको हुन्छ, नाम वीरबहादुर, कुखुरा भाले लड्यो भने पुर्कुसी, ट्राफिक चोकको मान्छे मिलन्छ। अहिले नाम एउटा जात कसैका मिलेका छैनन्, मिलेका छन्? तपाईँको नाम चाहिँ मिलेको छ सुमित्रा, कसैलाई पिर्नुहुन्न, कसै कता कति नाम चाहिँ मिल्छ। बोलो शङ्कर भगवानको,
जय जय हो,
श्री हरिहर भगवानको।
जय हो,
यसै कारणले गर्दा प्राचीन नाममा जस्तो काम गर्यो त्यस्तै नाम हुन्थ्यो। अहिले नाम एकातिर काम एकातिर, कसै कसैको मिले हुन्छ, धेरै जसोको चाहिँ मिल्दैन। अनि पछिबाट गएर सुधर्मा नामरेका ब्राह्मणकी पत्नी भइन् सुधेया नामरेकी ब्राह्मणी। सुधेया नामरेकी ब्राह्मणी आफ्ना श्रीमानमा गर्व गर्थिन्। भन्न खोजेको आफ्ना श्रीमानले गरेका काममा, श्रीमानका व्यवहारमा श्रीमतीले गर्व गर्थिन्। यसको अर्थ सुधर्मा नामका ब्राह्मण ठिक थिए भन्न खोजेको। ल हेर्नुहोस् अर्थ, जसकी श्रीमती जुन पुरुषसँग राम्रोसँग सन्तुष्ट छ त्यो पुरुषको जीवन सार्थक। त्यही भएर जातक कथामा बताएको छ, अरू सन्तोष होउन् नहुन् घरका जहाँलाई त तैँले सन्तोष बना भनेर भन्छन् त्यहाँ राजा, एउटा राजालाई बुद्ध भगवान्ले। आफ्नै श्रीमती आफ्ना श्रीमानका काममा, आफ्ना श्रीमानका व्यवहारमा सन्तुष्ट हुनुहुन्थ्यो भनेर बताएको छ। ब्राह्मण चाहिँ बडो धार्मिक थिए। त्रिकाल सन्ध्यायुक्त सूर्यरूप समद्युति शिष्याणां पाठकश्चैव वेदशास्त्र विचक्षण। त्रिकाल सन्ध्या गर्थे, बिहानमा गायत्री जप्ने, दिउँसोमा गायत्री जप्ने, बेलुकामा गायत्री जप्ने, सूर्य समान तेजस्वी थिए। वैदिक सनातन धर्ममा आश्रय राख्थे र नित्य अग्नि सेवा परायण दैनिक हवन पनि गर्दथे। अर्थात् उनी कर्मले परिपूर्ण ब्राह्मण थिए। अनि पछिबाट धेरै समय बित्दै बित्दै गयो, विवाह गरेको 21 वर्ष परिपूर्ण भयो, सन्तान नभएको हुनाले गर्दा अनि श्रीमती आएर रुन थालिन्, ए पतिदेव, तपाईँ त कहिले हवन गरेर बसेको छ, कहिले गौ सेवा गरेको छ, कहिले अरू घरमा पूजा लाउन गएको छ, उतै उतै भुल्नुहुन्छ। म त घर बस्यो बसेँ, एउटा कमसेकम बच्चो जन्मे पनि त यसो उसैलाई लालन पालन फकाउने फुलाउने, छप्पै खान्छ छप्पै भएर नचाएर बस्ने थिएँ भने ए कति कराई खालि छोराछोरी जमाने भए कुरै गर्दैन, कस्ती बुढी तैँले वेद पढ चण्डी पढ आइज हवन गर भन्छ होइन। आज त्यही भन्यो, ए प्रभु एउटा सन्तान जन्माउनु पर्यो, यो यसरी त हुँदै भएन भन्छन्। बुढाले कुरो गर्ने कहिले पनि केही पनि नसुन्ने। अनि पछिबाट गएर साह्रो एक दिन हवन गएर खाना बसेको बेलामा चाहिँ श्रीमान नगएर जब श्रीमतीले भनिन्, हे स्वामी, आमा हुने साह्रै मन थियो, सन्तान भएन कसो गरौँ भनेर जब भन्न थालेपछि ब्राह्मण चाहिँ अलमल परे। अरू अरू बेला भन्दाखेरि पो जुरुको उठेर हिँड्नु कति कसरत गरे भनेर खाना भर्खरै हात राखेको छ, अब छोडेर हिँड्यो भने अन्त खाना पाइने होइन। त्यही भएर श्रीमतीहरूले महत्त्वपूर्ण कुरा गर्नु पर्यो नि, खाना बसाएर गर्छन् अरे कि हो कि होइन? झ्याप्प उठ्दैन नि त मेरो हजुर, के खाने कस्तो छ, नुन लासे छैन, कस्तो मिठा मखरी खाइसकेको, यहाँले खाएको थियो त मलाई नै खाए चाहिँ हुने भन, मक्ख पनि पाएर उता आफ्नो कुरो पनि सुटु सुटु बिचमा चटनी खुवाउँदै जाने। बोलो नारायण भगवानको।
जय जय हो,
यसो कुरो सिक्नु होला भनेर सिकाएको खै अब हुन त धेरै जसो त बाठे हुनुहुन्छ यस्ता काममा। यसै कारणले गर्दा अनि पछिबाट जब ब्राह्मण खाना बसेका थिए, भोजन गर्ने बेलामा आएर ए स्वामी सन्तान भएन कसो गरौँ भनेर भने। अनि ब्राह्मण केही बोल्नु भएन। भोलिपल्ट जब गाउँमा नारायण पूजा लागेको थियो, जब भगवान नारायणको अर्चना गर्ने ठाउँमा जब गइन्, ब्राह्मणी भएको हुनाले गर्दा सारा ब्राह्मणी सदावा ब्राह्मणहरू एक ठाउँ बसेर खाना खान थालेका थिए। अनि जब प्रसाद बन्न थालेको थियो भगवानको भित्र, यिनी गएकी त ए त नुहाइजा तैँले छुनिन, म नि अर्की भित्र बसेकी चाहिँदे किन भन्दाखेरि तैँले विवाह गरी सन्तान भएको छैन, पुत्रवती नभएका नारीले छोएको भगवान्ले जब खानुहुन्न अनि ठ्याक्क ओहो अब कस्तो गर्ने, जिउँदै मरिँदै भइन्। घरमा आएर श्रीमानका घोडा समातेर धोरो धोरो रोइन्, बरु यो ठाउँ छोडौँ, मावली ससुराली आफन्त नभएका ठाउँमा जाउँ, आफन्त नभएको ठाउँमा गएपछि कसैले बोलाउन साह्रै पीडा भयो मलाई भनिदिन्। अनि पछिबाट ब्राह्मणले गाली गर्न थाले, सोपित्रियं तदा भर्त्य किं पुत्रस्य करिष्यति का माता कपिता पुत्रः को बन्धुश्च प्रियश्च कः। कति कराउँछौ तिमी, तिमी नगरौ हेर भने। किन भन्दा नाङ्गै आउनु नाङ्गै जानु, न के ल्याउनु न के लिएर जानु, यहाँ न कसैको छोरो न कसैको छोरी, न कसैको बाउ न कसैको आमा। का माता कोही आमा छैनन् यहाँ, क पिता को खै बाउ कोही पनि बाउ पनि छैनन्।
पुत्रको कोही यहाँ छोरो पनि छैन, बन्धु पनि छैन, यो त संसारमा नाटक हो। नाटक गरुन्जेल म यहाँ 11 दिन बसेर गुरु भएको नाटक, यहाँहरू कर्ता भएको नाटक, भाइहरूले कलाकार भएको नाटक, यहाँ नाटक गर्ने चाहिँ घरमा पनि नाटक गर्ने, बुढी अगाडि बुढो भएर नाटक, बाबुआमाको अगाडि छोरो भएर नाटक, मावलाको भान्जो भएको नाटक, ससुरालीको जौँ भएको नाटक, नाटक हो यो संसार। यहाँ कोही पनि केही पनि छैन। तिमी र म अहिले भेट भयो, तिमीले श्रीमती भएको नाटक गरेको छौ, मैले श्रीमान भएर नाटक गरेको छु। सन्तान भएर स्वर्गमा जाने भए त यहाँ छोरछोरी पाएको सबै लाइन ल्याएर जान्थे, स्वर्गमा खोइ कोही गएको देखिन्छौ भनेको थिएँ। अनि जब ब्राह्मणले चित्त बुझेन, अब मेरो घरबाट सन्तान जन्मने कुरा पक्का भएन, म बुढी पनि हुन थालेँ। त्यस कारणले गर्दा अब मेरै आफ्नै बहिनी छन्, बहिनीलाई विवाह गर्नुहोस्, उनको नाम घुष्मा भनेर माइतमा गएर लिएर आएर जब यो सिन्दुर छुनुहोस् भने लगाइदिन् ब्राह्मणले, के न हो भनेर छोएका ल ल आजदेखि त कान्छी भइस भनेर बहिनीलाई सिन्दुर लगाइदिन्, जबरजस्ती ल्याएर बिहा गरिदिन् आफ्नो बहिनीलाई। एक वर्ष चाहिँ ब्राह्मणले कान्छी श्रीमतीका मुखैमा हेरेनन्, किन भन्दा विवाह बहु विवाह गर्नु महापाप हो, कस्तो झुक्क्याएर मलाई बिहा गरौँ, किन भन्दा आफ्नो हातले स्पर्श भएको सिन्दुरलाई लगाइदिएपछि बायाँ अङ्ग श्रीमती पनि भएको हुनाले गर्दा विवाह भयो। अब नबोलौँ भनेदेखि चाहिँ विवाह गरेर हेला गर्यो पाप, बोलौँ भनेदेखि बहु विवाहको पाप कसो गर्ने भन्दा भन्दै अब बस्दा बस्दैमा माया मोह बढ्दै गयो। र घुष्मा चाहिँ भगवान सदाशिवजीको एकदम भक्त, बिहान ब्रह्म मुहुर्तमा उठ्ने र बेलुकी द्वितीय प्रहरमा सुत्ने। कति बजे उठ्ने रहेछन् बिहान मलाई भन्नुहोस्? बिहान 4 बजे। बेलुकी कति बजे सुत्थिन्? 12 बजेपछि। अब कति घन्टा सुताइ भयो? अहिले कति घन्टा सुत्नुहुन्छ तपाईँहरू? ए 15-16 घन्टा सुत्ने पनि छन् यहाँ, छन् त, भन्नु नभएर हो। श्री गोविन्द भगवानको
जय हो।
अलि उमेर गएको बुवामा छोरी सुत्न भएर भएन, तब रगत पातलो भएपछि निद लाग्दैन, खटपट्टि भयो उठ्यो, अहिले उमेर गला भने। यसै कारणले गर्दा अब घुसमाले चाहिँ बिहानमा उठ्ने, बिहान गएर नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, श्रीमानको जब परिचर्या गर्ने, पूजा सामग्री तयार पार्ने, श्रीमान पूजामा लाग्छन्। अनि सौतानी दिदी भएपछि उहाँ भान्सामा लाग्नुहुन्छ, आफू जाने मृतिका शिवलिङ्ग बनाउने अनि पार्थिव शिवलिङ्ग बनाउने अनि दिनभरि पूजा गर्ने, ओम नमः शिवाय जप्ने। बेलुकी जब अपराह्नमा लिएर गएर एउटा तलाउमा भगवानको जब पार्थिव शिवलिङ्ग सेलाउने गरेर अनि पछि बाजी घुष्माले एकदमसँग भगवानको जब परम भक्ति राखेर पूजा गर्न थालिन्। पूजा गर्दा गर्दैमा 1 लाख शिवलिङ्ग पुरा भए। पार्थिव शिवलिङ्ग भनेको एउटा जब आजभोलि त मेसिनले बनाउँछन्, माटाको जब चिप्ले माटो भएका ठाउँमा एउटा चाम्रो माटो हुन्छ, जुन माटोको भाँडा भन्छन्, त्यो माटोको शिवलिङ्ग बनाएर दैनिक पूजा गर्ने। आह्वानदेखि लिएर विसर्जनसम्म आह्वानम ध्यानम आह्वानम आसनम पाद्यम अर्घ्यम आचमनीयम पुनराचमनीयम वस्त्रम, यसरी 16 उपचारले पूजा गर्ने अनि लिएर गएर तलाउमा या नदीमा सेलाउने, यसलाई पार्थिव शिवलिङ्ग पूजन भनिन्छ। 1 लाख शिवलिङ्ग जब पुरा भए अनि पछिबाट गौरी मैयाले भन्नुहुन्छ भगवान्ले कैलाशमा, भगवान परमात्मा यो ब्राह्मण पुत्री जब घुसमा बडो परम भक्त भई हाम्री, यसले जस्तो महान भक्त कसैले गरेका थिएन। किन भन्दा 1 लाख पार्थिव शिवलिङ्गम माताका शिवलिङ्ग बनाएर पूजा गर्नु, त्यसलाई लिएर गएर जलमा सेलाउने यो चाहिँ सानो कुरा होइन भनेर जब भनेकी थिइन् पार्वतीले, भगवान परमात्मा प्रसन्न हुनुभयो हो, हुन त हो, तर यही सुधर्मा नामका ब्राह्मणका निधारमा छोरो पाउन लेखेकी छैन, निधारमा छोरो छैन, छोरो जन्मला भएर जेठी वाली श्रीमतीले पनि कान्छी लिएर आएर घरमा भित्राइदिन्, नलेखेको कुरो कसरी दिउँ भनेपछि गौरी माताले भन्नुहुन्छ भगवान लेखेकै मात्रै भोग्ने हो भनेदेखि तपाईँ पूजा किन गर्ने? उत्तर दिनुहोस् भन्नु गौरी मैयाले। भगवान अलमल पर्नुभयो। माताले फेरि भन्नुहुन्छ लेखेकै मात्र भोग्ने हो, निधारमा जे लेखेको छ त्यो मात्रै भोग्ने हो भनेदेखि किन तपाईँ मन्त्र जप्ने, किन तपाईँको पूजा गर्ने, किन तपाईँका शरणमा पर्ने, खाऊ लाउ रमाउ बिन्दास जिन्दगी मस्त संसारमा आयो गयो, किन धर्म गर्न पर्यो, किन साधना उपासना गर्न पर्यो भनेर भन्नुभएको थियो। ओहो कुरो त गहिरो गर्यौ त तिमीले, अँ भनेर भगवान परमात्मा जब आशीर्वाद दिनुभयो। अनि घुसमा नामरेकी ब्राह्मणकी कान्छी पत्नीलाई गर्व रह्यो। गर्व रहेपछि ब्राह्मण पनि खुसी भए, आफन्त पनि खुसी भए, माइती पनि खुसी भए। किन भन्दा दुईटी छोरी आफ्नै हुन्, जेठीलाई नरहे कान्छीलाई रह्यो, सारा रमाइलो थियो। गर्व रहँदासम्म ब्राह्मणले बराबर माया पनि गरेका थिए।
कान्छी श्रीमतीलाई गर्व रहेछ, अलि बढी माया कान्छीलाई गर्न थाले, जेठीलाई आगो बल्न थाल्यो। ओहो, म पहिले आउने दुःख भोग्ने, म घरमा जग्गो ढुङ्गो राख्ने, म खेतबारी खन्ने, जब नहेर बिराउने वाली म, सारा कुरा गर्ने म, उमेरमा सबभन्दा पहिला आएर दुःख गर्ने पनि म, अहिले पछि आएकी चाहिँ धुन्दा नै भनेर जब रोइराखेकी थिइन्, मन मन पिँढेकी थिइन्। छोरो जन्मो, हुर्कँदै गयो, बढ्दै गयो, छोरो भयो 21 वर्ष विवाह पनि भयो र सुसुन्दर ब्राह्मण कन्यासँग छोराको विवाह भयो। बुहारी पनि लिएर आएर भित्र आए, घरमा बुहारी भित्र बाहिर गर्ने, छोरो पनि खुसी। अनि पछिबाट यी सुदेहा मन मन पिर मान्दै मान्दै गइन्। अनि ओहो मेरो पनि छोरो जन्म्यो भए आज बुहारी ल्याउँदै हुन्, भित्र बाहिर बुहारी गर्ने, आफू बस्यो, बुहारीसँग मागेर खाना पाइने कति रमाइलो। उसकी त बुहारी पनि आई, छोरो बढ्यो, हेर कति राम्रो हो, मलाई आज केही पनि भएन, कोख पनि रित्तो भयो, काख पनि रित्तो भयो, आँखा पनि रित्ता भयो भनेर यी सुदेहा नामरेकी ब्राह्मणी थोरो थोरो मन मन रुन थालिन्। अनि पछिबाट ब्राह्मणले श्रीमतीका आँखामा देखेर जब पत्ता लगाएर सोध्न थाले, हेर तिमीलाई के पिर परेको छ? किनभने छोरी मान्छेले पिर परेको ठ्याक्कै चिनिन्छ, यसो यहाँनिर खुचुमुचु परेको हुन्छ कि आँखा देखेपछि के छ भनेको ट्याक्कै थाहा हुन्छ। अनि पछिबाट श्रीमतीलाई गएर सोधे, हेर जेठी, तिमीलाई मैले हेला गरेको छैन, छोरा बुहारीले पनि तिमीलाई धेरै माया गरेका छन्, सम्मान गरेका छन्, आफ्नै आमालाई ढोग्नभन्दा पहिला तिमीलाई ढोगेको छ, बुहारीले पनि जब आफ्नै सासूलाई चरण वन्दना गर्नभन्दा पहिला तिम्रै चरण वन्दना गरेकी छन्, किन फेरि माया रोइछौ भन्दाखेरि केही छैन, जे पिर पऱ्यो आफैलाई पऱ्यो, कला भएर के हुने रहेछ र भनेर केही पनि बताइनन्, मन मन पिरेर गइन्। अनि तर घुसमालाई कुनै खुसी छैन। छोरो जन्म्यो भगवान साम सदा शिवार्पणमस्तु, बुहारी ल्याइयो भगवान साम सदा शिवार्पणमस्तु, दुःख पऱ्यो शिवार्पणमस्तु, सुख पऱ्यो शिवार्पणमस्तु। विवाह गरेका एक वर्ष भएका थिए। एक वर्षका बेलामा छोरा बुहारी सुत्ने कोठामा छोरा र बुहारी राति गएर सुते, ढोका सोका बन्द नगरिकन घुसमा पनि गएर आफ्नो ठाउँमा भगवान सदाशिवजीको नाम लिएर सुतिन्। ब्राह्मण चाहिँ रात्रि सूक्त पढ्ने, सुत्ने बेला पढ्ने मन्त्र हुन्छ कि, रात्रि सूक्त पढ्नका खातिरमा गए पूजा कोठामा। त्यही बेलामा हातमा चक्कु लिएर गएर अनि पछिबाट जब जो जुन छोरो थियो छोरालाई चाहिँ घाँटीमा काटिन्, छोरो मर्यो। अनि हात खुट्टा सब चकनाचुर पाएर टुक्रा टुक्रा बनाएर एउटा जब बोरामा ती शरीरका टुक्राहरू राखेर लिएर गएर जहाँ घुसमाले भगवानको पार्थिव शिवलिङ्ग पूजा गरेर जुन तलाउमा फाल्थिन् त्यही लिएर गएर फालिन्। बुहारी भुस भुस सुतिदिए। बिहान उठेर हेर्दाखेरि त ओछ्यान त रगतै, बुढो त छैन। यताउता हेरिन् खोजिन् श्रीमान छैन। दौडेर गएर आफ्नै सासूलाई भनिन्, प्रभु आमा तपाईँ छोरा कहाँ जानुभयो, कहाँ जानुभयो खै? राति यहाँ बाघ पनि आएन, नाग पनि आएन, अजगर पनि आएन, तर हजुरका छोरा सुतेका ठाउँमा सारा रगतै रगत छ, केही जब बिन्दु केही रगत बाहेक केही पनि छैन, कहाँ जानुभयो भनेपछि अनि घुसमा पटक्की आए तिनन्। किनभनेदेखि भगवान्ले दिएको पुत्र हो, भगवान प्रभुलाई थाहा होला भन्नुभयो। बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, घरमा रुवाबासी चलो, ब्राह्मण रोए, नयाँ बुहारी रोइन्। त्यो जब सौतनी आमा जसले काटेको ऊ पनि ऊ गर्छ, उता फर्केर आँखा थोक लाएर नआए पनि। छोरा मान्छेलाई आँसु आउनुपर्छ रुनलाई, छोरी मान्छेलाई पर्दैन। साइला बेला भएपछि भयो, हजुरलाई पर्दैन। यसै कारणले गर्दा यसो आँखा थोक्लाई थियो, हुँ गर्छ, ओहो कान्छे छोरो म त जेठी कति रोइ हेर हेर बर भन्छ, फेरि छिमेकीले आएर सब कुरो हो। घुसमा नाम बोलेकी जब ब्राह्मणकी कान्छी पत्नीले भगवान परमात्माको शिवलिङ्ग बनाएर भगवान छोरो हजुरले दिनुभएको, हजुरले दिएको छोरो मैले जब प्रसाद पाएँ कि छोरो मऱ्यो रगत छ, अर्थात् छोरो मऱ्यो लास केही भेट्दैन, एउटा टुक्रा शरीरको कहीँ केही भेट्दैन, परमात्मा कहाँ गयो के गयो मलाई थाहा छैन, यो घटना पनि हजुरलाई अर्पण भएर भगवान परमात्मालाई बिन्ती गर्नु भएको थियो घुसमाले। एनैव सर्वतस्यायं सबै रक्षां करिष्यति भक्तप्रिय सविख्यात काल काल सताम गति भन्नुहुन्छ। जसले मलाई छोरो दियो त्यसैले रक्षा गर्नेछ, त्यसको नाम भक्तप्रिय हो। त्यो कालको पनि काल हो। सन्तहरू र भक्तहरूको गति र आधार भनेको भगवान सदा हो, सदाशिव हो भनेर जब भन्नुभयो, मध्याह्नसम्ममा पूजा गर्नुभयो, शिवलिङ्ग पूजा गर्नुभयो। गाउँ गाउँभरि आएर बडो निन्दा गर्न थाले, छोरो मर्यो रगतको जवाब तलाउ बनेको छ, छोरो खोज्न जाने होला कामै गर्दैन, कति रुखी हो यो भनेर भन्दै थिए। हातमा जब पातमा शिवलिङ्ग राखेर जब हे प्रभु हे ईश्वर भन्दै भगवानमा तन्मय मन्मय भएर भगवान परमात्माको ध्यान गर्दै घुसमा जुन ठाउँमा शिवलिङ्ग सेलाउन भएर जानुहुन्थ्यो त्यो ठाउँमा जाँदाखेरि त तदा पुत्र तदागस्तो दृश्य त्यसमा तथे भन्यो, त्यहाँ त छोरो त ठक्क उभिरहेछ। भगवानले बचाइदिइबक्स्यो छोरो।